नमस्कार, म समीक्षा गुरुङ। यहाँहरू सम्पूर्णलाई जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी, जय हर्कबाद। विशेष गरेर मेरो गृह जिल्ला स्याङ्जाका सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनी, जेनजी भाइ बहिनीहरूमा र यो माटोलाई अति नै माया गर्नुहुने सम्पूर्ण स्याङ्जावासी बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा अब हामीले श्रम संस्कृति पार्टीको जिल्ला समिति गठन छिट्टै गर्दैछौँ। डेट पनि अब हामी छिटो छिटै चाहिँ रिलिज गर्नेछौँ, डेट कुन दिनमा हाल्ने, कुन ठाउँमा राख्ने भन्ने कुरा। र स्याङ्जा जिल्लामा श्रम संस्कृति पार्टीको समिति गठन गर्नको लागि हामी विधिवत रूपमा लैजानको लागि एकदमै तयार अवस्थामा छौँ। सम्पूर्ण स्याङ्जावासी जुन चाहिँ यो देशको माया गर्नुहुन्छ, यो माटो, यो धरती आमालाई माया गर्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब हामी छिट्टै छिट्टै है, एकदम छिट्टै अब रिलिज हुन मात्रै बाँकी छ। सबैजनाले चाहिँ मैले माथि बायोमा चाहिँ नम्बर राखिदिनेछु, 9813855999। मेरो एउटै मात्रै नम्बर छ, त्यसमा चाहिँ हजुरले वाट्सएप, भाइबर होइन जे पनि गर्न सक्नुहुन्छ। अब छिट्टै हामी पार्टी जो जिल्ला समिति गठन गर्नको लागि चाहिँ हजुरहरूलाई मैले यहाँबाट निमन्त्रणा गरेको छु अथवा चाहिँ स्वागत गर्न चाहन्छु। हामी एउटा अन्धभक्त समर्थक भएर होइन, हामी एउटा अन्धभक्त जनता भएर होइन, हामी एउटा अन्धभक्त सन्तान भएर होइन, यो देशको माटो, यो देशको रक्षा, यो देशको जनताको माया, यो देशको हरेक गरिबी निमुखीको एउटा माया गर्ने र गरिब जनताको लागि जहाँ पनि उभिने, देशको लागि आफ्नो प्राण पनि त्याग्ने जुन चाहिँ पार्टी छ श्रम संस्कृति पार्टी, यो श्रम संस्कृति पार्टीले मात्र यो देश रक्षा गर्न सकिन्छ, यो देशको माटोलाई जोगाउन सकिन्छ। त्यस कारणले गर्दा हामी कुनै पनि हावा हुरी बतासको पछाडि होइन, जसले जेसुकै भने पनि आफ्नो बाटो लागिराख्नुपर्छ। सत्यको बाटो जहिले पनि जित हुन्छ। त्यस कारणले गर्दा सत्यको बाटो जित होस् भनेर हामी सबैले प्रे गर्नुपर्छ, हामी सबैले समर्थन गर्नुपर्छ, हामी सबैजना लागि पर्नुपर्छ। यो हो एउटा हर्कबाद श्रम संस्कृति पार्टी। यहाँहरू सम्पूर्णलाई फेरि पनि अवगत गराउन चाहन्छु, हामी स्याङ्जा जिल्लाको समिति विधिवत रूपमा चाहिँ एकदम मजबुत बनाएर समिति गठन गर्ने लगत्तै गण्डकी प्रदेशको पनि हामी समिति गठन गर्नेछौँ छिट्टै। आतिनुहोला सबैजना, काम ढिलो भए पनि छिटो हामीले चाहिँ अलिकति मजबुत बनाउनु पर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि प्रदेशतिरको साथीहरू पनि जोडिन सक्नुहुन्छ। हाम्रो 11वटा जिल्ला छ होइन, 11 जिल्लाको साथीहरू पनि जोडिँदै गर्नुहोला, जोडिराख्नु भएको छ। र स्याङ्जा जिल्लाको साथीहरू पनि अब जिल्ला समिति गठन गर्नको लागि एकदमै राम्रो राम्रो साथीहरू जोडिसक्नु भएको छ। जो साथीहरू एकदमै निष्पक्ष रूपमा जसले माटोलाई माया गर्नुहुन्छ, हर्कबादलाई माया गर्नुहुन्छ, श्रम संस्कृति पार्टीलाई माया गर्नुहुन्छ, श्रम संस्कृति पार्टीलाई माया गर्नु भनेको यो देशको माटोलाई माया गर्ने हो होइन। पछि चाहिँ जतिसुकै जे भने पनि, हावाहुरी चलेर बतास चले पनि अन्तिममा श्रम संस्कृति पार्टीको यो श्रमदान र श्रम बिना देश सम्भव छैन। हाम्रो परिवारलाई एउटा खुसियाली बनाउन सम्भव छैन। त्यस कारणले गर्दा कसले के भन्यो, कसले के गर्यो भनेर अन्धभक्त भएर हामी अगाडि बढ्नुभन्दा हामी कुन चाहिँ बाटो जाँदा ठिक हुन्छ भन्ने कुरालाई हामीले निर्क्योल गर्नुपर्छ। किनकि हिजोको दिनमा पुरानो पार्टीले केही पनि गरेन, केही पनि गरेन भन्दै थियो, अब नयाँ पार्टीको पनि त त्यही गति हुन त भएन नि होइन। त्यस कारणले गर्दा हामीले अहिलेको नयाँ पार्टी भनेको कुन चाहिँ यो देशलाई माया गर्नुहुन्छ त भन्ने कुरा जनताले सबै बुझिसक्नु भएको छ। कहिलेकाहीँ हावा र हुरी बतासहरू सुनामीहरू धेरै आउँछन्, ती सुनामी आउँदा झट्ट आउँछ र झट्ट जान सक्छ। त्यस कारणले गर्दा अडिग हुने चिजलाई माया गरौँ, त्यसमा लागौँ भन्न चाहन्छु। जय देश, जय माटो, जय श्रम संस्कृति पार्टी, जय।